नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग लेखक र राजनीति विषयका जानकार, उहाँ कङ्ग्रेस नजिक हुनुहुन्छ, शङ्कर तिवारी हुनुहुन्छ र यतिखेर देशको राजनीति कङ्ग्रेससँग जोडिएको छ। अर्थात् अब बजेट आउन लागेको छ र यो बजेटमा छलफल हुने क्रममा संसद यतिखेर अवरुद्ध छ। हुन त हिजो पनि प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली कङ्ग्रेसका सभापतिदेखि शीर्षस्थ नेतासँग छलफल गरेका छन् र मङ्गलबारसम्म एक प्रकारको सहमति जुट्ने अपेक्षा प्रधानमन्त्रीले गरेका छन्। यो विषय एकातर्फ छ भने कङ्ग्रेसले उठाउँदै आएको जुन मुद्दा छ पछिल्लो समयमा, त्यसमा पनि महामन्त्री गगन थापाले खरो रूपमा उठाएको विषय सहकारी प्रकरणमा जोडिएको भनिएका रवि लामिछानेमाथि संसदीय छानबिन समिति नबनेसम्म संसद चल्न दिँदैनौँ, यो हुँदैन भन्ने अडान गगन थापा लगायतका नेताहरूले राखिरहेका छन्। र एक प्रकारले हेर्ने हो भने संसद यतिखेर कङ्ग्रेस र सत्तारूढ दलबीचको यो चेपुवामा परिरहेको छ र संसदमा धेरै कामहरू गर्न बाँकी छ। यतिखेर लोकतान्त्रिक अभ्यासमा जोडिएको नेपाली कङ्ग्रेसले किन रवि लामिछानेलाई आफ्नो कुरा राख्न दिइरहेको छैन त? संसदीय छानबिन समिति बनाउनु पर्ने अडान अरू दलहरूले पनि राखिरहेका छन् र बोल्नलाई मुख थुन्ने काम नेपाली कङ्ग्रेसले किन गरिरहेको छ त? यही हो त लोकतान्त्रिक अभ्यास। आज हामी यही सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
अब एउटा यहाँ राजनीतिको नजिकबाट निहालिरहनु भएको र लेख्न पनि त्यस्तै त्यस्तैमा चाहिँ तपाईँले कलम चलाउँदै आउनुभएको, अहिलेको यो पछिल्लो राजनीतिक घटनाक्रम र नेपाली कङ्ग्रेसले लिइरहेको अडान कङ्ग्रेसभन्दा बाहिर बसेर हेर्दाखेरि तपाईँले के देखिरहनु भएको छ?
अहिले जुन किसिमले नेपालको संसदलाई पछिल्लो हिउँदे अधिवेशन, अब बर्खे अधिवेशन, जसलाई बाहिर अधिवेशन भनिन्छ, सरकारले जहाँ नीति तथा कार्यक्रम पेश गर्छ त्यसमा फेरि टकराव हुने हो कि बजेटमै समस्या पर्ने हो कि भन्ने देखा परेको छ। यो अहिलेको समस्या कहाँबाट सुरु भएको भनेर हामीले हेर्नुपर्छ। आज नेपाल जुन आर्थिक दुर्दशा छ, दुरावस्था छ, देशभरि नियमन बाहिर गएका सहकारीहरूसँग जोडिएको छ। त्यो सहकारी प्रकरणसँग देशको एउटा प्रमुख दलको नेता जो सरकारको र त्यो फाँटवाला मन्त्रालयसँग जोडिएर कन्फ्लिक्ट अफ इन्ट्रेस्टसँग जोडिएको मन्त्रालयमा हुनुहुन्छ। काङ्ग्रेसले त्यो विषयमा 48 सालदेखि नै जब कुनै विषयमा राष्ट्रिय चासो रहन्छ र त्यसमा चाहिँ संसदीय समिति छानबिन गर्ने एउटा चाहिँ रित परम्परा हो र त्यो संसदीय छानबिन समिति चाहिँ कसैको पनि डरपोकभन्दा माथि रहेर सार्वभौम संसद, त्यहाँका सार्वभौम सांसदहरूले छानबिन गर्ने र त्यसमा सत्तापक्षको जहिले मेजोरिटी रहने भनेको त्यहाँ चाहिँ कुनै पनि तथ्यको तोडमोड नहुने त्यो परम्परा रहेको काङ्ग्रेसले चाहिँ त्यहाँबाट छानबिन गर्नुपर्छ भनेर भनेको त्यो कुरालाई एउटा विशेष पार्टीले, सत्ता साझेदारहरूले, प्रचण्डले चाहिँ त्यो संसदीय अङ्कगणितको भारमा परेर र विशेष गरी उहाँको सत्ता साझेदार केपी ओली जसलाई यो संसदका रीतिथिति मूल्य र मान्यतासँग कुनै सरोकार छैन, उहाँले कुरा सबै ढाकछोप गरेको कारणले अहिलेको समस्याहरू आएको।
त्यसो हो भने त संसदीय छानबिन समिति बनाउनको लागि पहल पनि भइरहेको छ। पछिल्लो समयमा पुष्पकमल दाहाल पनि त्यतातर्फ उन्मुख भएको जस्तो देखिन्छ होइन? तर एउटा कुरा चाहिँ संसदमा जसलाई आरोप लगाइएको छ त्यो आरोप खेप्ने व्यक्तिले अथवा गृहमन्त्रीले आफ्नो कुरा राख्नलाई चाहिँ कङ्ग्रेसलाई किन टाउको दुखाइ पर्यो होला?
तपाईँहरू संसदको नियमावली कति पढ्नु भएको छ, पढ्नु भएको छैन मलाई थाहा छैन होइन, तर मैले संसदीय नियमावली हेर्दाखेरि एउटा के नियम हुन्छ भन्दाखेरि त्यो संसदको जुन कार्यसूची हुन्छ त्यो सभामुखले कार्यव्यवस्था परामर्श समितिमा सर्वपक्षीय सर्वदलको सबै दलको नेताहरू व्हिपहरूलाई राखेर त्यो बैठक डाकिन्छ, त्यो अनुसार बैठक चल्छ। अहिले के गर्न खोजिँदैछ भन्दाखेरि काङ्ग्रेसले यति मात्रै भनेको हो कि संसदको नियम अन्तर्गत मन्त्रीले बोलेको कुरा, प्रधानमन्त्रीले बोलेको कुरा हाउसमा टेबल हुन्छ र जुन मन्त्रीले राजीनामा गर्न चाहन्छ उसले बोलिसकेपछिको कुरामा सवाल जवाफ हुँदैन, किनकि उसले त रिजाइन गरेर छोड्ने भयो। तर रवि लामिछानेको हकमा सभामुख के गर्न खोज्दै हुन्छ भन्दाखेरि रवि लामिछानेले बोल्ने, त्यसमाथि अरूले प्रश्न गर्न नपाउने, त्यसपछि अरू विषयमा प्रवेश गर्ने गरी अस्तिको पहिलो दिनको बैठकको उहाँले चाहिँ त्यो काङ्ग्रेससँग त्यो कार्यव्यवस्था परामर्श समितिलाई समितिमा त्यो पार्टीहरूको जुन किसिमको एउटा चाहिँ सामूहिक एउटा सर्वपक्षीय निर्णयबाट हुन्थ्यो त्यो कुरा उहाँले पेलेर अगाडि जान खोजेको भएर, जबरजस्ती सभामुखले तानाशाही लाद्न खोजेको भएर र त्यो चाहिँ प्रतिनिधि सभा नियमावलीमा लिपिबद्ध भएको कुरा हो कि कुनै पनि मन्त्रीले बोलिसकेपछि त्यस विषयमा सवाल जवाफ गर्न हाउसको सबै सदस्य खुला रहन्छन्। उहाँले त्यहाँ काङ्ग्रेसले चाहिँ एउटा कुनै पनि हाउस सुरु हुने बेलामा बर्खे अधिवेशन होस्, हिउँदे अधिवेशन, त्यो त्यति बेला चाहिँ शीर्षस्थ नेताहरूले सम्बोधन गर्ने जुन परम्परा थियो त्यसलाई निरन्तरता दिने, उहाँलाई राष्ट्रसभाको अध्यक्षको हकमा चाहिँ बोल्न दिने भन्ने थियो। तर सभामुखले ढाकछोप गरेर, छलछाम गरेर, हैन, फरेब गरेर, जालसाजी गरेर उहाँलाई गृहमन्त्री रूपमा बोल्न दिने, त्यसपछि बल्ल अरू प्रक्रियामा जाने जुन निर्णय गर्नुभयो त्यसका लागि काङ्ग्रेसले विरोध गरेको।
भनेको कङ्ग्रेसले लिएको यो अडान छ नि, गृहमन्त्रीले मलाई बोल्न देऊ न एकचोटि, त्यो सबै कुरा त मैले बोलेर पनि मैले चाहिँ प्रष्टीकरण दिन पाउनु पर्यो, त्यसमा पनि धेरै कुराहरू त्यसले चाहिँ छर्लङ्ग पार्ने छ।
हजुर,
अब मान्छेको मुख थुनिदिने अनि एकोहोरो रूपमा चाहिँ आरोप मात्रै लगाइरहने, यो कुरा त लोकतान्त्रिक अभ्यास त भएन।
संसदको रोस्टमको गरिमा हुन्छ। गृहमन्त्रीको लागि, गृहमन्त्रीको बचाउको लागि प्रधानमन्त्रीले जुन बयान दिनुभयो अघिल्लो संसदमा, अघिल्लो अधिवेशनमा, त्यो बयान झुटा साबित भइसकेको छ। उहाँले महान्यायाधिवक्ताको कार्यालयलाई उसको क्षेत्राधिकार बाहिर गएर क्लिन चिट लिनुभएको छ र उहाँले प्रहरीको आइजिपीलाई संसदीय समितिमा उहाँको पक्षमा बयान दिन लगाउनु भएको छ र उहाँले सबैलाई विवादमा मुछ्नु भएको छ। त्यही भएर काङ्ग्रेसले संसदको रोस्टमको गरिमा छ र संसदको नियमावली अनुसार गृहमन्त्रीले अथवा कुनै पनि बालवाला मन्त्रीले बोलिसकेपछि प्रतिपक्षले होस् अथवा सत्तापक्षले प्रश्न गर्न पाउँछ। हामीलाई त्यो अधिकार सुरक्षित गर अनि हामी प्रश्न गर्न दिन्छौँ भनेको सभामुखले आफ्ना पार्टीका अध्यक्ष केपी ओली, उहाँ एमालेभन्दा बाहिर आउनुभएको छैन, उहाँलाई यो कुरा पुगोस् होइन, उहाँले केपी ओलीको निर्देशनको पालना गरेर पहिला गृहमन्त्रीलाई बोल्ने हो, त्यसपछि बाँकी विषय प्रवेश गरौँ। उहाँले बोलेको विषयमा चाहिँ सवाल जवाफ गर्न नदिने भन्ने जुन कुरा गर्नुभएको छ, अहिले सभामुख कारणले संसद बन्धक भएको छ, सत्ता पक्षको कारणले संसद बन्धक भएको छ। किनकि काङ्ग्रेसले बोल्न नदिने भनेको छैन, तर मन्त्रीले बोलिसकेपछि सवाल जवाफ गर्न पाउनुपर्छ भनेर भन्छ। त्यो कुरा चाहिँ सभामुखले रोकेको कारणले काङ्ग्रेसले यो कुरामा अवरोध गरेको
भनेको अहिले अड्किएको विषय भनेको कङ्ग्रेसले कसैको मुख थुन्ने काम गर्न खोजेको छैन, यति मात्रै हो।
छैन। बिल्कुल छैन।
कुनै पनि बहालवाला मन्त्रीले रोस्टरमा बोलिसके पछाडि त्यस विषय उप चाहिँ अरू सांसदहरूले अथवा जसले चासो राखेको छ ती सांसदहरूले, मान्यहरूले चाहिँ बोल्न खोज्छ, त्यहाँ प्रश्न सोध्न खोज्छ, त्यो प्रश्नको उत्तर चाहिँ चाहन्छ नेपाली कङ्ग्रेसले भन्ने हो।
हो, बिल्कुल तपाईँ एकदम ठिक कुरा गर्नुभएको छ।
यति भयो भने चाहिँ त्यसमा चाहिँ कुनै पनि त्यहाँ अवरोध चाहिँ हुँदैन उसो भए।
हुँदैन।
भनेपछि भोलिको लागि त बैठक बोलाइएको छ होइन, भोलि के गरिन्छ त उसो भए?
हो,
नेपाली कङ्ग्रेसले अहिले जसरी चाहिँ आफ्नो धारणा बनाइरहेको छ, प्रधानमन्त्री पुष्पकमल दाहालले पनि मङ्गलबारसम्म चाहिँ एक प्रकारको सहमति जुट्न सक्छ भन्ने जुन एउटा आकाङ्क्षा अभिलाषा राख्नु भएको छ, त्यतातर्फ उन्मुख भएको त उसो भए।
जेठ 1 गते मङ्गलबार जुन भन्ने हुन्छ, सरकारले संसद आह्वान गरेको छ, संसदको अर्को बैठक आह्वान गरेको छ हैन, र त्यसको पहिलो दिन सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति ल्याएर पार्लियामेन्टमा पेश गर्ने एउटा नीति हुन्छ, एउटा चाहिँ थिति हुन्छ, एउटा परम्परा छ। त्यसमा अवरोध नपुगोस् भनेर प्रधानमन्त्री प्रचण्ड प्रतिबद्ध रहेको देखिन्छ। त्यसकारण उहाँले प्रमुख प्रतिपक्षी दल र संसदसँग ठुलो दललाई आफ्नो निवासमा बोलाएर, सरकारी निवासमा बोलाएर केही छलफल गर्नुभयो। र त्यसको अहिलेको सत्ता साझेदार केपी ओलीलाई मैले उहाँलाई बारम्बार किन ड्र्याग गरिरहेको छु भन्दाखेरि उहाँ पर्दा पछाडि बसेर यो सबै व्यवस्था बिगार्ने, तोड्ने, मोड्ने खेलमा लाग्नु भएको छ। र उहाँको यस्तो हास्यास्पद अभिव्यक्ति आयो कि काङ्ग्रेसले संसद अवरोध गर्छ भने राष्ट्रपति कार्यालयबाटै सरकार नीति कार्यक्रम पेश गरौँ भनेर भन्नुभएको छ। उहाँले कुनै उहाँ त्यो अघिल्लो संसद 2/3 आफूले झन्डै 2/3 हाराहारीको संसद दुईपल्ट विघटन गर्नुभयो। उहाँलाई अहिले आफू प्रथम नभएको संसद पनि उहाँलाई मन परिरहेको छैन। उहाँले यो दोस्रो गणतान्त्रिक संसदको चुनावको परिणाम आएको, म्यान्डेट आएको दिनदेखि नै उहाँले यसको खिलाफमा बोल्नुभएको थियो। यसलाई उहाँले अझ धेरै 2051 को संसद जसरी बदनाम भएको थियो, त्यो संविधान बिग्रिएर जानमा, ध्वस्त भएर जान त्यसको जुन भूमिका थियो, अहिले दोस्रो संसदलाई, गणतान्त्रिक दोस्रो संसदलाई केपी ओलीले यहाँ राम्रो भए पनि नराम्रो भए पनि मेरो हातमा, मेरो निर्देशनमा चल्नुपर्छ भनेर उहाँले सबै खराब प्रवृत्तिलाई के अरे छोप्ने काम, बढावा दिने काम गर्नु, त्यसको लागि चाहिँ उहाँको मतियार भएर रवि लामिछाने गएका छन्। अहिलेको मुख्य दुईटा दोषी, एउटा रवि लामिछाने, जसले विधि र परम्परा मान्दिन भन्छ र त्यसलाई बढावा दिने अर्को अधिनायकवादी वृत्ति भएको केपी ओलीको कारणले सही भएको छ। र प्रचण्ड यो संसदको यो गणतान्त्रिक व्यवस्था मैले यत्रो कुर्बानी गरेर ल्याएको र उहाँ त्यो कुराको चाहिँ अलिकति प्रतिबद्ध भएर थोरै चनाख भए जस्तो देखिन्छ। आशा गरौँ उहाँले सरकारको अङ्कगणितभन्दा माथि उठेर, किनकि आजको देशको आर्थिक दुरावस्था सुधार गर्नको लागि सहकारीको बारेमा सरकार निकास पुग्नै पर्छ। त्यसको लागि बटम लाइन भनेको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। हाम्रो संसदको नियमावलीले के पनि भन्छ भन्दाखेरि स्वार्थको द्वन्द्व हुने, जस्तो मैले कुनै विद्यालय चलाउँछु भने म चाहिँ शिक्षा मन्त्री हुन भएन, मैले कुनै कन्स्ट्रक्सन काम गर्छु भने म चाहिँ भौतिक मन्त्री हुन भएन, मैले कानुनको अभ्यास गर्छु, वकालतको अभ्यास गर्छु भने म चाहिँ कानुन मन्त्री हुन भएन, अथवा मैले चाहिँ त्यहाँको कुनै के भने त्यो किसिमको स्वार्थको द्वन्द्व हुने गरी त्यो समितिमा पनि बस्न पाइँदैन। यहाँ त बारम्बार जसको नागरिकताको विवाद, जसको पासपोर्टको विवाद, जसले सहकारी ठगी गरेको छ, लाखौँ मान्छे सहकारी ठगी गरेको छ होइन, उसले त्यही कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गृह मन्त्रालय रोजेको छ प्रमाण नष्ट गर्नको लागि। सिङ्गो देशले कुरा बुझिसकेको छ होइन। त्यो भएर अहिले यी सबै समस्या देखा परेका।
तर अहिले त अब यसो हेर्दाखेरि पनि गृहमन्त्रीमाथि उठेको प्रश्नको केही जवाफहरू त विभिन्न निकायबाट आइ नै सकेको छ। पोखराबाट आएको प्रतिवेदनले पनि त्यही बताउन खोजिरहेको छ र पनि होइन, त्यहाँ ऊ संलग्न भएको कुरा त आइरहेको छ नि होइन।
के बताउनु खोजेको? ओके, हजुर हजुर,
अब त्यसलाई ढाकछोप गर्ने काम गरिएको भनेर यहाँहरूले पनि भन्नुभएको छ, अरूले पनि भनिरहेको छन्। तर यतिखेर सवाल चाहिँ के हो भने यो विषयलाई जति सक्यो चाँडो टुङ्ग्याएर किन चाहिँ यसलाई लम्ब्याउन खोजिरहेछ? यो लम्ब्याउनुको पर्दा पछाडिका मुख्य पात्रहरू को हुन् होइन? किन यसो गरिँदैछ त? उसो भए प्रमाणहरू केही आइरहेको छ, त्यो प्रमाणहरूलाई उजागर गर्ने काम पनि भइ नै रहेको छ। तर यहाँ चाहिँ के देखियो भने एउटा एउटा व्यक्तिबीचको द्वन्द्वमा त्यसलाई चाहिँ एउटाले आरोप लाउने, अर्कोले प्रत्यारोप गर्ने, अर्कोले आरोप लाउने, अर्कोले प्रत्यारोप गर्ने जस्तो देखियो होइन। यो जनतालाई चाहिँ अलिकति भुलभुलैयामा राख्ने काम जस्तो पनि देखियो। यसमा चाहिँ तपाईँको टिप्पणी के छ?
यो आरोप प्रत्यारोपको प्रश्न होइन। यो तपाईँहरूले भने जस्तो रवि लामिछाने र गगन थापा बिचको बाइनरीको व्यक्तिगत झगडा पनि होइन।
तर देखियो त चारमा देखियो त यही त हो नि,
होइन, उहाँले त्यसरी एउटा फोहोरी काम गर्ने मान्छे, एउटा गन्दा काम गर्ने व्यक्तिले अर्को व्यक्तिलाई त्यो गन्दाको नालमा ल्याउन ड्र्याग गर्ने कोसिस गर्दैछ, तान्ने कोसिस गर्दैछ।
चुनौती चुनौती छ नि दुईजना पक्षमा होइन।
होइन, सुन्नुहोस्, यो 1 करोड हाराहारी सहकारीसँग जोडिएको जनताको प्रश्न हो।
यहाँ त मैले यो चाहिँ प्रमाणित गर्न सकिएन भने म राजनीति छोडिदिन्छु, मलाई यो चाहिँ प्रमाणित गर्यो भने
उहाँले आफ्नो मात्र कुरा गरे हुन्छ, आफूले सफाइ लिए हुन्छ, बाँकीहरूलाई तान्न जरुरी छैन। यो व्यक्तिगत प्रतिद्वन्द्वताको सवाल होइन। यो देशको सामु रहेको देशको आर्थिक दुरावस्थालाई सुधार उन्मुखको अवस्थामा लिएर जाने, त्यसको सहकारी सुधार गर्नुपर्ने र जसले न्याय दिनुपर्ने निकाय हो त्यो निकाय नै न्याय नदिनको लागि होइन, प्रमाण नष्ट गर्नको लागि खुलमखुला लागिरहेको छ। प्रधानमन्त्रीलाई विवादमा पारेको छ, महाधिवक्ता कार्यालय विवादमा पारेको छ, त्यसपछि प्रहरी जस्तो संस्था, अनुसन्धान गर्ने संस्थाले विवादमा पारेको छ र भन्छ म मुछे भने। उहाँलाई केही लोक लज्जा भन्ने केही पनि छैन। एक लज्जाम परित्यक्ता सर्वत्र विजय भयो त भनेर शास्त्रमा भने जस्तो उहाँको अहिलेको अवस्था छ र उहाँलाई केपी ओलीले ढाप मारिरहनु भएको छ। कार्टुनहरू हेर्नुहोस्, अखबार कार्टुनहरू हेर्नुहोस्, अहिले अवस्था के छ होइन। त्यो के भन्छ भन्दाखेरि उहाँले जुन शैलीले तिमी आफू नग्न भइसकेपछि फेरि अर्कोलाई त्यो स्याडिस्टिक अप्रोच, त्यो एउटा चाहिँ त्यो घृणात्मक चिन्तन उहाँमा आइरहेको हो।
जति कुराहरू बाहिर आइरहेको छ, अब अहिले त अब सत्ता गठबन्धनमा कतिखेर के भुइँचालो जाने हो यसै भन्न सकिने अवस्था छैन होइन।
हजुर,
यस अगाडि पनि जसरी जसपा विभाजन भयो, त्यो विभाजनमा पनि सत्तालाई फेरबदल गर्ने प्रयास हुन खोज्यो अनि विभाजनको तुरुप फालियो भनेर त्यसरी पनि अहिले टिप्पणीहरू भइरहेका छन् होइन। ठुला दल नेकपा एमाले र सत्ताको साँचो समातेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिलेका प्रधानमन्त्री रवि लामिछानेलाई यत्रो कुराहरू त बाहिर आइरहेको छ, त्यो समाइरहनु पर्ने आवश्यकता चाहिँ अहिले किन देखिरहनु भएको छ तपाईँले?
संसदीय अङ्कगणितको अप्ठ्यारोमा प्रचण्ड पर्नु भएको छ। त्योभन्दा ठुलो कुरा जुन विधि विधान परम्परा संसदको जुन नियमहरू छ, पहिला पनि जसरी यस्ता विवादका विषयहरू निरूपण गर्ने गरिएका थिए, चाहे त्यो 52 सालमा रामशरण महत अर्थमन्त्री भएको बेलामा होस् वा त्यसपछिका निरन्तर चाहे भरतमोहन अधिकारीको केसमा होला, चाहे विष्णु पौडेल केसमा होला, चाहे जनार्दन शर्मा केसमा होला, प्रश्न उठेपछि छानबिन समिति गठन भएका छन्, मन्त्रीहरूले राजीनामा पनि गरेका छन् र सफाइ पाएर फेरि पुनः मन्त्रीमा बहाल पनि भएका छन्। आजको यो समस्या my way is highway, म मात्रै हो, म जहाँ उभिएको छु त्यही ठिक छ भन्ने जुन अभिमान, जुन अहम उसको र गोलपोस्ट सार्ने नीति, आफूलाई केही कुरा मन परेको छैन, किन गोलपोस्ट एउटा निर्धारित नीति हुन्छ, नियम हुन्छ नि त। तपाईँ आफूले सफाइ दिनु पर्यो, तपाईँ अर्को मान्छेलाई त फटाछस् भनेर भन्ने, ऊ चाहिँ हत्यारा प्रमाणित भइसक्यो, त पनि हत्यारा छन्, अरूलाई यतिकै आरोप लगाएर हुन्छ। यो दन्त बजानको विषय होइन, यो एकदमै नागरिकहरूको दैनन्दिन सवालसँग जोडिएको विषय हो। त्यही भएर काङ्ग्रेसले यसमा चाहिँ एउटा अडान लिएको, देशभरिको सिङ्गो सहकारी पीडितहरूको पक्षमा बोलेको, आम नागरिकको आवाज बोलेको, यसमा हलो अड्काउने काम जुन किसिमले संसदीय अङ्कनीको चेपमा परेर अहिले प्रचण्डलाई अप्ठ्यारो छ कि, किनकि रवि लामिछानेको समस्या के भयो भन्दा उहाँले अघिल्लो पटक पनि सरकार उहाँ आफू विवादमा परेपछि पार्टीलाई सिङ्गो रिटर्न गर्नुभयो। उहाँले आफ्नो आफ्नो पार्टीका मन्त्रीहरूलाई सरकारमा काम गर्न दिएको भए हुन्थ्यो। उहाँ अहिले पनि त्यही वृत्तिमा हुनुहुन्छ, म नभएपछि मेरो पार्टीले सरकार छाड्छ भन्ने छ। उहाँले शङ्काको सुविधा आफ्नो साथीहरूलाई पनि दिन चाहनुहुन्न, आफ्नो पार्टीले पनि लिन चाहनुहुन्न, एकदम त्यो घृणित खेलमा हुनुहुन्छ।
अब यसभन्दा अगाडि पनि समिति यदि बन्ने हो भने सरकारबाट बाहिरिन्छु भन्ने त्यो धम्की भनौँ अथवा त्यो चुनौती भनौँ सत्तारूढ दलमा रवि लामिछानेले व्यक्त गरेकै कुरा हो, होइन?
हजुर,
अब यतिखेरको त्यो अवस्था सिर्जना भयो भने के होला?
त्यस सामान्य कुरा छ। उसले प्रधानमन्त्री प्रचण्डले आफू सत्तामा कन्टिन्यू गर्नको लागि अरू दलहरूसँग उहाँ सायद संवादमा जान पनि सक्नुहुन्छ, किनकि कुनै पनि एउटा पार्लियामेन्ट्री सिस्टममा कुनै पनि सरकार अल्पमतमा चाहिँ फङ्सन गर्न सक्दैन, उसले आफ्नो विधेयकहरू ऐनहरू पास गर्नुपर्छ। त्यो हिसाबले उहाँले फेरि त्यो वार्ताको ढोका खुल्ला रहन्छ, त्यसमा सायद काङ्ग्रेस सकारात्मक पनि रहन सक्ला। किनकि अहिले जुन किसिमले देशभरिको अधिकांश सहकारीमा अहिले केपी ओलीले रविको काँधमा राखेर बन्दुक पड्काउने कोसिस गर्नुभएको, त्यो सहकारीसँग धेरै एमालेको नेता कार्यकर्ता जोडिएका छन्। त्यहाँ ठुलो लहरो तान्दा पहरो जाने जुन खतरा छ, त्यस कारणले गर्दा पनि केपी ओलीले अनावश्यक कुराको बचाउ गरेको कि भन्ने आशंका र संशय कुराहरू छन्। त्यही भएर अहिले प्रचण्डले देशको सिङ्गो समस्या समाधानको लागि आफ्नो प्रधानमन्त्रीको पदलाई सौदामा राखेर भए पनि उहाँले यसलाई निकास दिनुपर्छ र संसदको विधि नियम परम्परामा, किनकि अहिले इज्जत जाने भनेको प्रधानमन्त्री प्रचण्डको हो, यसमा केपी ओलीलाई मतलब छैन, यसमा रविलाई पनि मतलब छैन।
भनेको यस्तो अवस्था सिर्जना भयो भने फेरि यो सरकारले अर्को कदम चाल्न सक्ने अथवा प्रधानमन्त्री स्वयंले भनेको चाहिँ कुनै पनि बेला चाहिँ उथलपुथल हुन सक्छ भन्ने त्यो लाइनलाई चाहिँ हामीले कसरी बुझ्ने? अब अर्कै उथलपुथल हुनको लागि कङ्ग्रेससँग सहकार्य गरेर जुन अहिले विषयहरू चाहिँ आइरहेको छ, यो आरोप खेपिरहनु परिरहेको छ, यसलाई निमिट्याउन पार्नको लागि अर्को समीकरण बन्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
यस्तो छ, अहिले बजेटको मुखमा छ सरकार होइन, अनि अहिले जुन किसिमले सरकारविरुद्ध अन्तर्विरोध देखा परेको छ, गृहमन्त्री रवि लामिछानेले अघिल्लो सरकारले त्यसका अभियुक्त भगाएमा जुन अभिव्यक्ति दिनुभएको छ र त्यसको काउन्टरमा, त्यसको प्रतिवादमा प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभएको त्यो चाहिँ फतुरो तर्क हो, त्यो नाजायज तर्क, त्यो चाहिँ वाहियात भनेको जुन किसिमको उहाँहरू अब भर्बल वारमा जाने सम्भावना छ, किनकि अघिल्लो सरकार भनेको प्रचण्डकै सरकार छ, प्रचण्डकै सरकार छ, प्रचण्डकै अन्डरमा हो, उहाँ आफू पनि त्यसको अविच्छिन्न अङ्ग हुनुहुन्छ।
जीवी राईलाई भगायो भन्ने कुरा हो, वाहियात हो त्यो, होइन? अघिल्लो सरकार प्रचण्डको सरकार, प्रचण्डकै नेतृत्वको गृहमन्त्री।
उहाँलाई अघिल्ला सरकार प्रचण्डकै सरकारले जो जो पावरमा रहेका छन्, चाहे शेरबहादुर देउवा होला चाहे केपी होला, उहाँसँग उहाँ निरन्तर सफाइ लिइरहनु भएको छ। अटर्नी जनरल उहाँले
भनेको अब यो पार्टीबिच, सत्तारूढ पार्टीबिच नै हिलो छ्यापाछ्याप हुने अवस्था सिर्जना भयो अब।
होइन, यसमा काङ्ग्रेसले विधिबाट जाउँ, थितिबाट जाउँ, परम्पराबाट जाउँ, विधानबाट जाउँ भनेर गोलपोस्ट सार्ने काम नगरौँ। अहिले रवि गणतन्त्रको नयाँ राजा, मैले सातौँ राजा भन्दै थिएँ, उहाँ त्यसको लागि त्यो युवराज बन्न खोजेर, प्रिन्स बन्न खोजेको समस्या भएको। ए तपाईँहरूको चाहिँ बयान अख्तियार तपाईँ घरमा आएर लिन्छ, केपीलाई पर्यो भने, प्रचण्डलाई पर्यो भने, बाबुरामलाई पर्यो भने, झलनाथलाई पर्यो भने, माधवलाई पर्यो भने, शेरबहादुरलाई पर्यो भने मैले पनि त्यो अधिकार पाउनु पर्यो। हो, त्यसको लागि उहाँलाई मानवीय कार्यालयबाट पासपोर्टमा सफाइ पनि दिने कोसिस गरियो। त्यो अहिले सर्वोच्च अदालतको कन्स्टिट्युसनल बेन्चमा विचाराधीन अवस्थामा छ र यो अहिले सहकारी प्रकरणको निजी मामला रहेन, करोडौँ नागरिकहरू जोडिएको इस्यु रह्यो। त्यसमा चाहिँ काङ्ग्रेसले आफ्नो बटन प्रश्न राख्यो कि सहकारी समस्या निकासको लागि हामी यहाँबाट हस्तक्षेप गर्नुपर्छ भनेर उहाँले त्यो याचना गरिराख्नु भएको छ। उहाँले ठुला माछा समात्ने यहाँ त्यहाँ त्यो केही, किन उहाँ स्वयं सौदाबाजी हुनुहुन्छ। जसरी चोलेन्द्र शमशेर कुनै बेला प्रधान न्यायाधीशको रूपमा सिङ्गो सिस्टमलाई सौदामा हालेका थिए। अहिले रवि लामिछानेले पनि आफ्नो संसदको 21वटा जुन सङ्ख्या छ सांसद, त्यसलाई सौदामा हालिरहनु भएको छ आफ्नो व्यक्तिगत सफाइको लागि, देशको हितको लागि भने। त्यस कारण सबै समस्याहरू आए।
भनेको अहिलेको समयमा चाहिँ यहाँ शक्तिको चाहिँ यसमा यो देखाउने जुन कुरा छ, गृहमन्त्रीको जुन शक्ति छ त्यो शक्ति देखाउने काम पनि अहिले भइरहेछ उसो भए।
हो त उहाँको दम्भ र अहङ्कार इलामको उपनिर्वाचनमा गएर सुस्ताइसकेको छ, त्यो टुक्राइसकेको छ होइन। अब उहाँ जति समय उहाँले कुरा यो सत्यलाई अनदेखा गरेर हक, हद, हिक्मत, हिक्मत र हिम्मत भन्छ। हक भनेको सत्य, तपाईँको अधिकारको विषय हो, त्यसको हद हुन्छ, लिमिट हुन्छ। तपाईँ लिमिटमा रहेर हक माग्नु पर्यो।
होइन, इलामको चुनावमा त पहिलेको तुलनामा त मत त बढेर गयो नि त, होइन?
म तपाईँलाई यति मात्रै भन्दैछु कि होइन होइन, त्यो 5000 समथिङ, त्यो 200-300 को सामान्य, त्यो सामान्य आत्मसन्तोषको लागि त्यो मुखको न्यानो लिने भने जस्तो कुराले आत्मरति लिने कुराले केही फरक पर्दैन।
होइन, पहिला 2000 नकटाएको।
होइन होइन, उहाँहरूको समानुपातिकतर्फको मतमा केही 200-300 बढ्यो, तर त्यत्रो ठुलो शक्ति बन्छु भनेर गएको इलाममा गएर दुर्घटना जमानत पनि जोगाउन सकेन। त्यसरी हेरौँ होइन, उहाँहरू आफै भन्छ हामीलाई बेलामा घन्टी बजाइदिनु भनेर उहाँहरूको पार्टीको वक्तव्यले भनेको छ, मैले भनेको छैन। पार्टीका प्रवक्ताले महामन्त्रीले जारी गरेको त्यो मुकुल ढकालको वक्तव्यमा त्यो कुरा भनिएको छ, यो चाहिँ मेरो शब्द होइन। त्यही भएर म तपाईँलाई के भन्छु, उहाँले जति लामो समय आनाकानी गरेर आफू एक्सपोज भइसकेपछि काङ्ग्रेसले उहाँलाई सफा हुने अवसर दिएको हो। उहाँले त्यो सफा हुने अवसर, राजनीति बदल्छु भनेर आएको हो। उहाँ पुराना खेलाडीहरूभन्दा, केपी ओलीभन्दा, प्रचण्डभन्दा, देउवाभन्दा अझ दुर्गन्धित खेलमा लाग्नु भएको छ। कानुनभन्दा, प्रश्नभन्दा माथि हुने कोसिस गर्नुभएको छ। एनिमल फार्मको जुन उपन्यास छ जर्ज ओवेलको, all animals are equal but some animals are more equal than others भने जस्तो उहाँ मोर इक्वल बन्न खोज्नु भएको छ। त्यसले गर्दाखेरि त्यो जिद्दीले गर्दा, त्यो बाल हठले गर्दा अहिलेको समस्या आएको र रविले यसको ठुलो मूल्य चुकाउनु पर्छ। त्यो हामीले निकट भविष्यमा देख्नेवाला छौँ।
त्यो मूल्य चुकाउनको लागि चाहिँ कसले कसले साथ दिन्छन्? कङ्ग्रेसलाई कसले कसले साथ दिन्छ?
काङ्ग्रेस विधिको, विधानको, जनताको हक र अधिकारको पक्षमा छ। देशको सबभन्दा ठुलो समस्या समाधान गरौँ भनेर लागेको छ। काङ्ग्रेसले त उहाँलाई त सकारात्मक रूपमा साथ दिएको छ। उहाँलाई जसले अहिले मचाइरहेका छन् तिनीहरूले मचाइ मचाइ थचाउन लागिरहेका छन्, त्यसमा केपी ओलीजी ठुलो पात्र हुनुहुन्छ।
अहिलेको समयमा चाहिँ केपी ओली र रविको जुन एउटा चाहिँ मिलन छ अथवा त्यसको चाहिँ केमिस्ट्री छ, त्यो मिल्नुको पछाडि चाहिँ तपाईँले के देख्नु भएको छ? के चाहन्छन् केपी ओली यो सरकारमा रहेर रविलाई बचाउको लागि किन लागिरहेका छन्? के कारणले लागिरहेका छन्? प्रचण्डलाई बचाउनको लागि केपी ओली किन लागिरहेका छन्? यो सत्ता समीकरण भत्काउनु थियो, भत्कियो, अब अगाडि बढ्नुपर्ने बेला होइन?
अब अगाडि बढ्नुपर्ने बेला हो, तपाईँले ठिक कुरा भन्नुभएको छ। त अगाडि बढ्नको लागि प्रधानमन्त्रीलाई ब्रिदिङ स्पेस दिनुपर्छ कि पर्दैन? तपाईँले प्रतिपक्षलाई विश्वास लिनुपर्छ कि पर्दैन? आम नागरिकको सरकारको विषय सम्बोधन गर्नुपर्छ कि पर्दैन? तपाईँ त्यो गर्दै हुनुहुन्न, त्यस कारण सबै समस्या आइरहेको छ होइन। त्यही भएर मैले तपाईँलाई भने नि, आज रवि लामिछानेलाई केपी ओलीले बचाउ गर्नको कारण, भित्री कारण सहकारीमा उहाँका अनेकन पार्टीका कार्यकर्ता विभिन्न तहका केन्द्रदेखि तल ग्रामीण तहका कार्यकर्ता बहुमत रूपमा जोडिएका छन्, बहुसङ्ख्यक रूपमा जोडिए, त्यस कारणले समस्या भएको छ।
भनेको अब चाहिँ समिति यदि बनेको खण्डमा यसमा चाहिँ लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तो नेकपा एमालेका अरू नेताहरू पनि यसमा सँगसँगै जोडिएर आउँछन् भन्न खोज्नु भएको हो।
कसैको पनि बचाउ काङ्ग्रेसले प्रश्न भनिसक्यो, यो कुनै व्यक्तिको विषय होइन, यो सिङ्गो देशको विषय हो। यहाँ शेरबहादुर देउवाको पनि छानबिन होस्, आज राणाको पनि छानबिन होस्, सबैको छानबिन होस्। जसरी सर्वोच्च अदालतको अस्ति मात्रै फुल टेक्स्ट आएको छ, पूर्ण प्रतिवेदन आएको, उसको गिरिबन्धु टी स्टेट प्रकरणमा सिङ्गो पार्टी मुछिएको छ, उहाँले त्यसको जवाफ दिनु पर्दैन केपी ओलीजीले। त्यो भनेको उहाँ प्रत्येक कुरा एक्सपोज हुँदै गइराख्नु भएको छ। तपाईँले जुन भन्नुभयो यो दुईटा तानाशाही, अति तानाशाही वृत्ति भएका, नियम नमान्ने, कानुन नमान्ने व्यक्तिहरूको यो संस्थालाई, यो गणतान्त्रिक संस्थालाई, संसद मर्यादालाई ध्वंस गर्ने नीतिमा रहेको त्यो एउटा चाहिँ नीतिगत निरन्तरता मात्रै हो उहाँहरूको, कार्यगत एकता हो उहाँहरूको।
यस्तो अवस्थामा चाहिँ पुष्पकमल दाहालको भूमिका अहिले जसरी एउटा चाहिँ राम्रो बाटोतर्फ जानुपर्ने हो त्यो बाटोतर्फ गइरहेको आभास हुन्छ कि उहाँ पनि अरूकै चोसो मोसोमा चाहिँ लागिरहनु भएको छ?
यो संयोग भनौँ या के भनौँ, यो प्रुभन फ्याक्टर हुन् इतिहासका। 62-63 पछि पहिलो संविधान सभामा चारवटा कम्युनिस्ट प्रधानमन्त्री बन्नुभयो, उहाँले संविधान बनाउन सक्नु भएन। त्यसपछि काङ्ग्रेसबाट सुशील कोइराला नेतृत्व गरेर संविधान जारी भयो हो। त्यसपछि चुनाव हुने छाँटकाँट भएन, फेरि प्रचण्ड काङ्ग्रेसको शरणमा आएर फेरि पहिलो चुनाव भयो हो।
र पहिलो चुनाव भइसकेपछि त्यति बेला दुईटा वाम ठुला दलहरू मिलेका थिए, त्यसले देशलाई निकास दिन सकेन। दुई दुई पटक संसद दुर्घटित भइसकेपछि काङ्ग्रेसकै नेताको शरणमा, शेरबहादुर देउवाको शरणमा आएर र सर्वोच्चले पनि त्यो अनुसार फैसला गरेर काङ्ग्रेसले एउटा निकास दिएर फेरि हामी दोस्रो चुनावमा गएका थियौँ। अहिले पनि समयक्रमले प्रकारान्तरले काङ्ग्रेस सत्ताको पहिलो दलका हिसाबले हिस्सेदार थियो, उसलाई वञ्चित गरिनु हुन्थेन, होइन? त्यो जनमतको अपमान गरेर जुन किसिमले गठबन्धन गरियो र बारम्बार प्रचण्ड यो देशमा जब सत्ताधारी शक्तिहरू अप्ठ्यारोमा परेका छन्, काङ्ग्रेसको शरणमा आएका छन् र प्रचण्ड पनि यो समस्यालाई निकास दिनको लागि ढिलो चाँडो काङ्ग्रेस शरणमा आउनुहुन्छ र फेरि काङ्ग्रेसको नेतृत्वमा चाहिँ देशले निकास लिन्छ। अहिले चाहिँ हलो अड्काएर दम्ब र अहङ्कार गर्न रवि लामिछानेले पनि र केपी ओलीले पनि जरुरी छैन। Let them play by the rule of the game
भनेको तपाईँले एउटा कुरा चाहिँ के भन्नुभयो भने ढिलो चाँडो संसदीय छानबिन समिति बन्छ होइन, त्यो नबनिकन संसद खुल्दै खुल्दैन, त्यो चाहिँ जगजाहेरै छ।
बन्छ। खुल्नको लागि कङ्ग्रेसले बाटो देखाएको थियो, तर सभामुखले तानाशाही वृत्ति उहाँले पनि त्यो देखाउनु भयो।
भनेको यदि संसदीय समिति बनेर अगाडि बढ्यो भने चाहिँ यो सत्ता पनि अर्कै चरणमा समीकरणमा प्रवेश गर्ने सम्भावना चाहिँ देखियो। अब
त्यो छटपटी त प्रचण्डले महसुस गरेर जुन किसिमले केपी ओलीले गैर जिम्मेदार अभिव्यक्ति दिनुभयो कि राष्ट्रपति कार्यालयबाट सरकारको नीति तथा कार्यक्रम पढे हुन्छ भने जुन शैली बयान दिनु, त्यो एकदमै त्यो डेमोक्रेटिक नर्म्स, दुई दुईपटक प्रधानमन्त्री भएको फेरि प्रधानमन्त्री ख्वाब देखेको नेताले, यो संविधानको निर्माता भएको नेतालाई बोल्न सुहाउने कुरा छैन। प्रचण्ड यस्ता कुरामा अलिकति जिम्मेदार भएको देखिन्छ, त्यसकारण उहाँले केही निकास खोज्नुहुन्छ भन्ने मलाई लाग्छ।
भने यस्तो अप्ठ्यारोमा रहनुपर्ने अवस्थालाई पनि आत्मसात गरेर अगाडि बढ्नुपर्ने जुन अवस्थामा चाहिँ पुष्पकमल दाहाल हुनुहुन्छ, त्योभन्दा त अगाडिकै समीकरण ठिक थियो भन्ने उहाँलाई लाग्यो होला कि नलाग्यो होला?
यो अप्ठ्यारो छैन, यो अप्ठ्यारो होइन। उहाँलाई थाहा छ कि केपी ओलीले आफ्नो कोलिसन पार्टनरलाई ब्रेदिङ स्पेस दिनुहुन्न। राष्ट्रपति कार्यालयलाई, विद्या भण्डारीको कार्यालय त्यति बेला केपी ओली प्रधानमन्त्री जुन किसिमले दुरुपयोग गर्नुभएको थियो, अहिले पनि त्यही दुरुपयोग गर्ने खतरा छ भनेर प्रचण्डले शक्ति सन्तुलनको लागि काङ्ग्रेसको नेता तत्कालीन वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिको रूपमा चाहिँ संसदले चाहिँ जिताएको थियो। र अहिले पनि यदि संसदको विधि नियम र जनताले उठाइरहेका यो आर्थिक समस्याको समाधान गर्ने जुन सुरुवात प्रस्थान बिन्दु हो, त्यसको लागि उहाँहरूले पेल्नुभयो भने, पेलिराख्नु भएको छ, यो कृत्रिमता, यो कृत्रिम दबाब सिर्जना गर्नुभएको छ, त्यसबाट प्रचण्ड उम्किने भनेको उपाय भनेको कङ्ग्रेससँग एलायन्सबाट अगाडि बढ्ने हो। त्यो चाहिँ उहाँ नचाहेर पनि हुन्छ फेरि, किनकि प्रचण्डले प्रधानमन्त्री राजीनामा दिन सुख छैन उहाँलाई, उहाँले निकास पनि दिनुपर्ने छ देशको लागि, त्यो कुरा हो।
यदि त्यो अवस्था आयो भने चाहिँ प्रधानमन्त्री चाहिँ को बन्ने हो पछि?
होइन, प्रचण्डकै सरकार कन्टिन्युटी पनि हुनसक्छ, काङ्ग्रेस यसमै जान पनि सक्छ, त्यसलाई हामीले केही समय पर्खेर हेर्नुपर्छ। र सरकार भन्ने कुरा चाहिँ शून्यतामा रहँदैन। आजको 21st century गभर्मेन्टको पारदर्शी हुनुपर्छ, जनताप्रति जिम्मेदार हुनुपर्छ, एकाउन्टेबल हुनुपर्छ। र त्यो एकाउन्टेबल र पारदर्शिताको कुरामा चाहिँ रवि लामिछाने र केपी ओलीका उहाँका पार्टीहरू त्यसको चाहिँ के भन्छ त्यो खम्बा बनेर, पिलर बनेर त्यसको विरोधी पक्षमा उभिएका छन्।
ढिलो चाँडो नयाँ सरकार बन्ने सम्भावना चाहिँ प्रबल बन्यो उसो भए।
यसले नै निकास दियोस् भन्ने मेरो बुझाइ छ, मेरो उहाँलाई आग्रह पनि छ। अहिले सबभन्दा सहज निकास भनेको रवि लामिछानेले ठिक छ, मेरा माथि प्रश्न उठ्यो, पहिला पनि प्रश्न उठ्दा मन्त्री राजीनामा दिन्थे र सफाई लिएर आउँथे, म त्यसको लागि त्यो एक महिना कुर्ने धैर्य मसँग छ भनेर एउटा स्टेटम्यानसिप देखाउने उहाँका सामु अवसर छ। तर उहाँले त्यो अवसरलाई सदुपयोग नगरेर उहाँमा रहेको जुन तानाशाही वृत्ति हो, संसदीय रीतिथिति नमान्ने जुन वृत्ति हो, त्यसले गर्दा समस्या आएको छ। त्यसको उहाँले ठुलो मूल्य चुकाउनुपर्छ, किनकि त्यो मूल्य चुकाउँदाखेरि केपी ओलीलाई भन्दा ठुलो घाटा रवि लामिछानेलाई पर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शङ्कर तिवारी, लेखक र राजनीति विषयका जानकार र कङ्ग्रेससँग उहाँ नजिक हुनुहुन्छ र पछिल्लो समयको देशको राजनीतिक अवस्था, गृहमन्त्रीमाथि भएको सहकारी प्रकरणको ठगी आरोप र यसमा उठेको संसदीय छानबिन समितिको प्रश्न। अब भोलि संसद बैठक बस्दैछ, त्योभन्दा अगाडि यसको निकास अब कसरी होला त, यो आम चासोको विषय बनेको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
एभरेस्ट गरम मसाला 17 शुद्ध मसालाहरूको उत्कृष्ट मिश्रण, टेस्टमा बेस्ट एभरेस्ट।
NIC Asia.
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।